नमस्ते, अहिले हामी नाग गुफातर्फ जाँदैछौँ। खोटाङको नाग गुफाबारे संक्षिप्त जानकारी। नाग गुफा खोटाङ जिल्लाको प्रसिद्ध धार्मिक क्षेत्र हलेसी मरातिका आसपासमा रहेको एउटा पवित्र तथा रहस्यमय गुफा मानिन्छ। यो क्षेत्र नेपालकै प्रमुख त्रिधार्मिक स्थल हिन्दू, बौद्ध र किराँतको रूपमा परिचित छ।
गुप्तेश्वर महादेवको मन्दिरको दर्शन गरेर यहाँ अब लोकल अर्ग्यानिक खाना खाएर अब फेरि हामी कहाँ जाँदैछौँ फेरि?
अब हामी त्यो नागलोकको दर्शन जाने।
नागलोक।
नागलोकको दर्शन जाने।
हजुर।
त्यो नागलोकको दर्शन गरेर त्यहाँनिर अब अहिले त्यो 32औँ अन्तरीको बाजेले त्यहाँ बौद्धहरू गुम्बा छ, चन्दा उठाएर त्यसको पनि दर्शन गर्ने। अनि त्यहाँ त्रिकालदर्शी बुद्धको त्यो ग्रन्थको ठेली छ तिनवटा ढुङ्गाको, त्यसको पनि हामी दर्शन गर्छौँ। अनि त्यहाँबाट फेरि हामी हलेसी निरन्तरता फर्केर जहाँ बस्यो हामी त्यहीँ जान्छौँ।
र नागथान जाने बाटो यस्तो छ। ए यो नानीहरू पुरै पछि लागेर नागथान। ल हेर त्यत्रो ठुल्ठुलो पैसाहरू के गर्ने अब? यत्रो पैसा के गर्ने? के किन्ने? डट पेन कि त हो? ल हराउलाई राम्रोसँग राख। हो ल नागथान जाने बाटो यस्तो छ। ल ल जाऊ जाऊ जाऊ। नागथानको बाटो यस्तो रहेछ।
We are crazy, bro. Yeah, that's why.
नागथान यही हो?
हजुर, यो गुरुमुखीको खुट्टाको पाइला चाहिँ यसको शिरमा छ। यो पुस्तक छ
यो चाहिँ नागथान हो।
त्रिकालदर्शी बुद्धको पुस्तक हो यो।
हजुर।
त्रिकालदर्शी बुद्धको पुस्तक हो। त्रिकालदर्शी भनेको अलोकेश्वर, मञ्जुश्री अनि वज्रपानी छेवाङदोर्जी, उहाँ तिनजनाको यो पुस्तक हो यो।
भाइ त्यहाँ नबस,
गुरु पद्मसम्भव अब यहाँ आउनुभन्दा अगाडि उहाँहरू हुनुहुन्थ्यो यहाँ।
आज म पनि आएँ।
हाम्रो डोल्पा रिम्पोछे पनि पाल्नुभयो यहाँ आज।
पवित्र हुने भयो। यहाँ फुट पनि भनेर रहेछ।
गुफाबारे धार्मिक तथा सांस्कृतिक महत्त्व। नाग गुफालाई नाग देवता, सर्प देवतासँग जोडिएको मानिन्छ।
हिन्दू धर्ममा नागलाई जल, वर्षा र उर्वरताको प्रतीक मानिन्छ। हलेसी क्षेत्रमा शिवले आश्रय लिएको, पद्मसम्भवले साधना गरेको जस्ता धार्मिक विश्वासहरू पाइन्छ। किराँत र बौद्ध धर्मावलम्बीहरूको लागि पनि यो क्षेत्र पवित्र मानिन्छ। नाग गुफा दर्शन गर्दा सर्पदोष हट्ने, मनोकामना पुरा हुने जनविश्वास रहेको छ। नाग देवताको पूजा गर्दा वर्षा र समृद्धि प्राप्त हुने विश्वास पनि छ।
गणेशजीको नाग।
हो, यो सबै विशेष ठाउँमा यो इलेक्ट्रिकको प्रोटेक्सन जानै हुँदो रहेछ क्या। यो विशेष ठाउँहरूमा जहाँ पनि यो बुद्ध धर्मसँग जोडिएको छ।
हो।
यो यहाँ पनि छ, यो
ए यो पुरा शिलामा लेखेको छ।
पुरै शिला त तपाईँको यो अलिक तल निकै तल हो।
यो उहाँ चाहिँ गुरु रिम्पोछेको हो? हजुर,
अघि तपाईँ लिएर गएको ठाउँ हो यता उहाँको मन्दिर हो।
उताको चाहिँ
उहाँ चाहिँ अघि हामीले भने नि इन्डियाको राजकुमारी उहाँबाट लिएर आएको। यहाँ चाहिँ तिब्बतबाट ल्याएको चाहिँ उहाँलाई चाहिँ।
हजुर। ए दुईवटा राजकुमारी।
म त यहाँ त हो
कतिसम्म अवतार चाहिँ उहाँ? हजुर
उहाँको गुम्बा चाहिँ सोलो गुम्बामा माथि छ।
हजुर
उहाँको अहिले पनि 1200 जना चेलाहरू गुम्बा अहिले पनि छ।
हजुर हजुर। अनि उहाँको उहाँ चाहिँ बाजे, बाजे उहाँ।
उहाँ चाहिँ बाजे, उहाँ अवतारीको बाजे चाहिँ उहाँ, जसले यो नागलोकको यो सबै संरचना तयार गर्यो नि, त्यो उहाँले गरेको थियो।
हो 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 हो
यहाँ पैसा त चन्दा त अरूले पनि दियो होला, दियो होइन, तर त्यो संरक्षण गर्ने मान्छे चाहियो नि त।
हो हो हो।
हो, त्यो चाहिँ उहाँले गरेको।
ए यस्तो पो रहेछ है नाग।
नाग भन्ने यही हो, एकदम खतरा चाहिँ।
ल नाग गुफा जाँदैछौँ हामी। पुरा ओढारै ओढार रहेछ पुरा यस्तो है, यस्तो ओढार चाहिँ
अहिले बत्ती राम्रो, पहिला पहिला बत्ती थिएन यहाँ, धेरै गाह्रो थियो।
हो।
अहिले अलि पहिला पहिला सहज भएको छ। यहाँ गणेश यहाँ, यहाँ गणेश यहाँ ढोकामा, यहाँ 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 पछाडि, यहाँ पछाडि हुन्छ गणेश यहाँ।
हजुर हजुर।
यहाँ तपाईँको प्रोटेक्सन, यो
ए अहिले आएर उहाँ हो। एउटा एकजना मान्छे मात्रै छिर्न मिल्ने ठाउँ रहेछ,
एक्लै मात्रै हो यहाँ, एक्लै पनि गाह्रो छ यहाँ, एक्लै पनि गाह्रो पर्छ यो सबै।
एक्लै पनि गाह्रो रहेछ।
त्यही भएर यहाँ धेरै मान्छे भित्र छिर्न एकदम फुर्सद हुन्छ, गाह्रो गाह्रो छ यहाँ।
गुफाको पर्यटकीय महत्त्व। हलेसी आउने तीर्थयात्रीहरू नाग गुफा पनि घुम्ने गर्छन्। यो क्षेत्र धार्मिक मात्र नभई प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ।
ओहो
पछिल्लो समय पथमार्ग निर्माण र पूर्वाधार विकासले यात्रा सहज बन्दै गएको छ।
अहिले त सफा गरेको छ होला, एकदम सब सफा गरेको छ।
ओहो, यता धेरै
3 लोक 84,000 भुवनभित्र यो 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 पाउँछ हुन्छ।
यदि तलसम्म आउँदाखेरि अझ 3 भागमा एक भाग नै
यो त अहिले त कहाँ कहाँ तल तल त मैले त यो त तल छ
आइपुगेको छैन भन्नुभयो, त्यही भएर म तल चाहिँ गइएन, धेरै सानो ठाउँ रहेछ, अलिकति सोफोकेसन पनि हुने रहेछ।
तल मान्छे धेरै मान्छे भन्नु अक्सिजन एकदम कम छ त्यहाँ, अक्सिजन कम छ।
जाउँ हिँड्नुहोस्, हिँड्नुहोस्, फर्किनुहोस्।
त्यसले म चाहिँ दुईचोटि गएँ बाजेसँग तल घुम्ने पहिला पहिला, अब अहिले चाहिँ भएन, अब तपाईँ फर्केपछि म यहीँबाट फर्केँ अहिले।
ए हजुर,
तपाईँ तल हुनुहुन्छ जानु पाउँछ।
धेरै सानो ठाउँ रहेछ कि।
यहाँ यो नागलोकमा बस्नु भन्ने ठाउँ हो। यो त यो भित्र भएको इतिहास छ नि, यो तपाईँको भुटानले मात्रै नभए अरूसँग यसको कथा छैन भने क्या, यो सबै कथा छ नि, यो सबैको त कथा छ यसमा।
हजुर हजुर, यस्तो सानो ठाउँ रहेछ।
यहाँ ढोकामा गणेशजी हुनुहुन्छ यहाँ।
हजुर,
तेरि।
गणेशजीमा हो?
यहाँ हिँड्ने गणेश ल, यहाँबाट हेर्नु त ल, ट्याक्कै हेर्नु ल, ल हेर्नु ल, ल हेर्नु ल, हेर्नुहोस् त यो
ए हो रहेछ, यहाँ गणेशजीको मन्दिर। नाग गुफाको द्वारमा गणेशको
ओम ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ह्रीं क्लीं मम विघ्न बाधा
यहाँ गणेशको सुट टाउको,
ओम ह्रीं क्लीं मम विघ्न बाधा नाशय ओम ह्रीं ओम ह्रीं क्लीं मम विघ्न बाधा नाशय फट।
तल चाहिँ नाग गुफा। म 3 भागमा एक भागसम्म पुगेँ, अझै 2 भाग मुनि छ अरे। अलिक सोफोकेसन पनि भयो, त्यही भएर फर्केँ।
अहिले त लाइट आएको थिएन, पहिला पहिला लाइट थियो, एकदम अन्धकार थियो।
अहिले लाइट अँधेरो पनि जान्थे है मान्छेहरू।
ए कति गएको, मै गएको नि यो। म फर्स्ट टाइम 10 वर्ष चाहिँ अगाडि 11 वर्ष अगाडि गएको। त्यो बेलामा त भर्खर भर्खर फेला पारेको यो, त्यो बाजेले भर्खर किन्नुभएको रहेछ।
हजुर, यो म पत्ता लागेको चाहिँ कति भयो?
यो त तपाईँको मेरो जम्मा 25-30 वर्ष चाहिँ होला पत्ता लागेको, त्योभन्दा कम त भएन होइन।
पत्ता लागेको चाहिँ
तर बाजेले किनेको मेरो जम्मा यो 25-30 वर्ष चाहिँ होला। यो जग्गा पहिला राईहरूको जग्गा हो।
हो
अनि यो अब उसको जग्गा भएकोले यहाँ उयो भित्र छिर्नु नदिने भएकोले त्यो बाजेले यो जग्गा किन्नुभएको।
हो।
बाजेले जग्गा किनेपछि अनि यो चाहिँ
गुरु तलैसम्म पुग्नुभयो?
ल
म त सास फेर्न अलिक गाह्रो भए जस्तो पनि भयो। अनि
गुरु रिम्पोछे भेटेर नागहरूसँगै हात मिलेर नागहरूसँगै खेलेर आयो
हो गुरु रिम्पोछे भेट्नुभयो?
भेट्यो
ओहो, धेरै ठुलो फल प्राप्त गर्नुभयो गुरुले आज।
हो नि।
ल, यस्तो बत्ती सोत्ती बलेर सुविधा हुँदाखेरि त गाह्रो भयो भनेपछि पहिला जमानामा मान्छे कसरी गयो होला?
टच गएको नि त्यो बेला
टच बाल्ला है।
म त टच गएको, यो चस्मा फेरि त्यहीँ छुटेछ। उता पर पर अर्को ल्याएर चस्मा फर्केर आएको यहाँ।
ए
अनि थोरै दिएको थियो 15
तल चाहिँ कस्तो अलिक समतल रहेछ गुरु, समतल ठाउँ चाहिँ अलिकति चेपै हो।
समतल छैन, यस्तै चेपै हो, यस्तै चेपै हो।
झन्
अलिकति अप्ठ्यारो
पानी छ
नामै नागलोक।
ए यहाँ नागलोक भने कसको नामको नाम कसले राखेको नाम चाहिँ?
नागलोक
बुद्ध धर्मको इतिहासमा छ त्यो हो।
न किताब
तपाईँको यस्तो यस्तो ठाउँमा छ र इतिहासमा हिजो चाहिँ गुरु पद्मसम्भवले तपाईँको लेखेको छ, त्यो पत्ला छ नि ठाउँ।
8 शताब्दीमा लेखेको
त्यो बेला पनि पत्ता लागेको थियो
त्यो बेला पत्ला हो गुरु पद्मसम्भवले
यो
तपाईँले? फेरि अरू
सबभन्दा अगाडि त यो हाम्रो टपुङ मरातिका भनेको छ, तर कहाँ हो कहाँ त्यतिखेर त सबैले थाहै नहुने कि यो खालि खोटाङमा पर्छ भन्ने, कहाँ छ कहाँ छ थाहै नहुने। पछि गएर उहाँ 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 हुनुहुन्छ नि, उहाँ दुजुङ रिम्पोछे, उहाँ चाहिँ अहिले निङमा पर्छ।
ए
चाहिँ थियो त कहाँ कहाँ हो के इतिहासमा चाहिँ छ ठाउँ चाहिँ कहाँ कहाँ हो।
इतिहास मात्रै इतिहासमा छ, तर तपाईँको
पत्ता लागेको चाहिँ धेरै भएको छैन।
पत्ता लगाएको त अब धेरै भयो हजुर, हलेसीको सँगै नै हो। तर यहाँ चाहिँ फेरि कस्तो भने चाहिँ अलिकति अशान्ति भएको कारण चाहिँ उहाँहरूले अब यो चाहिँ मन्दिर चाहिँ बुद्धिस्टको भयो भने फेरि जग्गा चाहिँ अब राईहरूको पऱ्यो, हिन्दूहरूको पऱ्यो। अनि बल्ल हामीले यता किन्यो, किनेर त ऊभन्दा अलिकति
अर्को जग्गा हो, जग्गा चाहिँ राईको जग्गा पऱ्यो नि त, राईको जग्गा पऱ्यो कि आउनु उनीहरूले
जग्गा चाहिँ अर्कोको जग्गामा पऱ्यो। जस्तै अब यो खोटाङ जिल्लाको चाहिँ अब हजुरको गाउँ चाहिँ कता?
मेरो काठमाडौँ हो।
काठमाडौँ। यो जस्तै अब यो हलेसीको जग्गा चाहिँ हजुरको जग्गामा परेको भए चाहिँ
तपाईँ के गर्थ्यो?
हिन्दूको परेको भए हिन्दूले
किराँतको पऱ्यो, किराँत होला।
किराँत पऱ्यो। जस्तै अब त्यो जग्गा चाहिँ उहाँको परेपछि फेरि यस्तो धेरै गाह्रो भनेको जस्तै
स्थान खोटाङ जिल्ला, हलेसी चुवातुङ नगरपालिका, हलेसी महादेव गुफा नजिकैको क्षेत्र। अन्य गुफाहरू जस्तै मञ्जुश्री गुफा, बसाहा गुफासँग सम्बन्धित क्षेत्र।